जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत। मित्रहरू, एक बर्षे बाईबल यात्रा अन्तर्गत हामीले अहिले अय्यूबको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको खण्ड सुरु गरौँ। अय्यूब 24 अध्याय। सर्वशक्तिमानले दण्डको दिन किन ठहराउनुहुन्न? उहाँलाई चिन्नेहरूले किन त्यस्ता दिनहरूलाई व्यर्थमा खोजी गर्नुपर्छ? मानिसहरू सात सिमानाको ढुङ्गा हटाउँछन्, तिनीहरूले चोरेको भेडाका बगाल तिनीहरू चराउँछन्। तिनीहरू टुहुरा टुहुरीहरूको गधा धपाएर लान्छन् र विधवाको गोरु बन्धकमा लान्छन्। तिनीहरू गरिबलाई आफ्नो बाटोदेखि धक्का दिँदै हिँड्छन्। तिनीहरू कंगालीहरूलाई जबरजस्ती लुक्ने ठाउँमा पठाउँछन्। आहारको लागि वनगधा वनमा घुमफिर गरे झैँ गरिबहरू खाना खोज्न जान्छन्। उजाड स्थानले तिनीहरूका छोराछोरीहरूको लागि भोजन जुटाउँछ। गरिबहरू खेतका सुक्खा अन्न टिप्छन्। दुष्ट मानिसको दाखबारीबाट तिनीहरू अङ्गुर बटुल्छन्। लुगा नभएको हुनाले तिनीहरू नाङ्गो भएर रात बिताउँछन्। जाडोमा ढाक्नलाई तिनीहरूको केही हुँदैन। पहाडबाट आएको वृष्टिले तिनीहरू निर्दुःख भिज्छन्। शरणस्थान नभएको हुनाले चट्टाननेर तिनीहरू थुप्रन्छन्। बुवा नभएका नानीहरूलाई दुष्टहरूले आमाको काखबाट खोसेर लान्छ र गरिब मानिसको बालकलाई तिनीहरू ऋणको सट्टा लैजान्छन्। लुगा नभएका हुनाले तिनीहरू नाङ्गै जान्छन्। तिनीहरू आफ्ना अन्न बिटा बोक्छन् तर पनि भोके हुन्छन्। तिनीहरू कौसीमा जैतुन पेल्छन्। तिनीहरू कोल त पेल्छन् तापनि तिर्खाउँछन्। सहरबाट मर्न लागेको मानिसको अर्धनाद निस्कन्छ र चोट लागेको मानिस सहायताको लागि कराउँछ, तर पनि परमेश्वर भुल गरेको दोष लगाउनुहुन्न। कोही मानिसहरू ज्योतिको विरुद्धमा विद्रोह गर्छन्। तिनीहरू त्यसको विषयमा केही जान्दैनन् र त्यसको ज्योतिमा हिँड्दैनन्। हत्यारा चाहिँ साँझ परेपछि उठेर गरिब र आवश्यकतामा परेकालाई मार्छ र राति चाहिँ त्यसले चोरले चाहिँ लुटपिट गर्छ। व्यभिचारीले उत्सुकतासित साँझको प्रतीक्षा गर्छ। त्यसलाई कसैले नदेखोस् भनेर आफ्नो भेष त्यसले बदल्छ। राति चोर घर पस्छ, तर दिनमा तिनीहरू लुक्छन् र उज्यालोदेखि अलग बस्छन्। तिनीहरू कसैका निम्ति निष्पट्ट अँध्यारो चाहिँ तिनीहरूको बिहान हो। तिनीहरूले अन्धकारको त्रासलाई मन पराउँछन्। त्यस्ता मानिसहरू पानीको सतहमा फिज जस्तै हुन्। तिनीहरूका खेतले देशभरि नै श्राप पाएको हुन्छ। यसरी कोही पनि दाखबारीमा जाँदैन। जसरी पग्लेको हिउँलाई खडेरी वा तापले सुकाउँछ, त्यसरी नै चिहानले पापीलाई नाश गर्दछ। कोखले त्यसलाई बिर्सन्छ, किराले त्यसलाई खाइहाल्छ। दुष्ट मानिसको सम्झना गरिने छैन र तिनीहरू रुख झैँ भाँचिनेछन्। तिनीहरूले बाँझी र बालक नभएकी स्त्रीलाई अत्याचार गर्छ र विधवालाई कुनै दया देखाउँदैनन्। परमेश्वरले आफ्नो सामर्थ्यमा शक्तिशालीलाई पनि नाश गर्नुहुन्छ। तिनीहरू उठे तापनि तिनीहरूको जीवनको आशा हुँदैन। परमेश्वरले तिनीहरूलाई सुरक्षाको आवासमा रहन दिनुभए तापनि उहाँले हर समय तिनीहरूको चालमाथि आफ्नो नजर राख्नुहुन्छ। केही क्षणको निम्ति दुष्ट मानिस उचालिन्छ, त्यसपछि त्यो नाश हुन्छ। अरूहरूलाई झैँ त्यसलाई तल झारिन्छ र जम्मा गरिन्छ र काटेर राखेको अन्नको बाला झैँ त्यो ओइलाइहाल्छ। यदि यो होइन भने कसले मलाई झुटा ठहराउन सक्छ र के वचन निरर्थक भनी कसैले प्रमाण गर्न सक्छ र? अय्यूब 25 अध्याय। बिल्ददको प्रत्युत्तर। तब बिल्दद सुहीले जवाफ दिए, अधिकार र भय परमेश्वरसँग छन्। उहाँले आफ्नो उच्च राज्यमा शान्ति कायम गर्नुभएको छ। के उहाँका फौज गर्न सकिन्छ? कसमाथि उहाँको ज्योति उदाउँदैन र? परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी हुन सक्छ र? अथवा स्त्रीबाट जन्मेको मानिस कसरी निर्दोष हुन सक्छ र? उहाँको दृष्टिमा जुन पनि चहकिलो छैन अथवा ताराहरू पनि निर्मल छैनन् भने अझ मानिस जो किरा मात्र हो त्यो परमेश्वरको दृष्टिमा के मोलको छ र? अय्यूब 26 अध्याय। अय्यूबले परमेश्वरको सर्वाधिकारलाई वर्णन गरेका। तब अय्यूबले जवाफ दिए, शक्तिहीन मानिसलाई तपाईँले के सहायता गर्नुभयो? निर्बल हातलाई तपाईँले कसरी बचाउनुभयो? बुद्धि नभएका मानिसलाई तपाईँले के सल्लाह दिनुभयो? अनि तपाईँले कुन ठुलो अन्तर्ज्ञान प्रदर्शन गर्नुभयो? यस्ता कुरा गर्न तपाईँलाई कसले उक्सायो? अनि तपाईँको मुखबाट कसको आत्माले बोल्यो? मरेकाहरूका आत्मा गहिरो वेदनामा छन्। पानी मुनि भएकाहरू र त्यसका बासिन्दाहरू सबैलाई त्रासले छाएको छ। मृत्यु परमेश्वरको अघि नाङ्गो छ र विनाश उदाङ्गो भएको छ। उहाँले खाली ठाउँमा उत्तरीय आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। उहाँले पानीलाई बादलको थुप्रोमा बन्द गरिराख्नुहुन्छ, तापनि तिनको भारले मेघहरू फुटेर निस्कँदैनन्। आफ्ना बादलहरू फैलाएर उहाँले पूर्णिमाको चन्द्रमालाई ढाक्नुहुन्छ। उज्यालो र अँध्यारोको बीचमा सिमानामा उहाँले पानीको सतहमा क्षितिजलाई स्थिर राख्नु भएको छ। उहाँको हप्काइमा आकाशका खम्बाहरू काम्छन् र डरले विस्मित हुन्छन्। आफ्नो बलियो बाहुले उहाँले समुद्रलाई साम्य गराउनुभयो र आफ्नो बुद्धिले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो। उहाँको सासमा आकाश सफा भयो। वेगले भागिरहेको सर्पलाई उहाँको हातले छेड्नुभयो। यी त उहाँको शक्तिको एक छेउ मात्र हुन्। हामीले सुन्ने उहाँको मधुर स्वर कति मधुर छ, तब उहाँको शक्तिको गर्जन कसले बुझ्न सक्छ र? अय्यूब 27 अध्याय। तब अय्यूबले आफ्नो बहस फेरि सुरु गरे। परमेश्वर जीवित हुनुभए झैँ, जसले मेरो इन्साफ गर्नलाई इन्कार गर्नुभयो, सर्वशक्तिमानको नाउँमा जसले मेरो मन तितो बनाइदिनु भयो। मेरो शरीरमा प्राण रहन्जेल र परमेश्वरको सास मेरो नाकमा रहन्जेल कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन अनि मेरो जिब्रोले कुनै झुट बोल्ने छैन। तपाईहरू ठिक हुनुहुन्छ भनी म कहिले स्वीकार गर्ने छैन। म नमरुन्जेल म आफ्नो इमान्दारीलाई अस्वीकार गर्ने छैन। म ठिकै छु भन्ने मेरो दाबीलाई म कायम राख्नेछु। म बाँचुन्जेल मेरो विवेकले मलाई दोष लगाउने छैन। मेरो शत्रुहरू दुष्ट चाहिँ हुन्, मेरो विरोधीहरू अन्यायी जस्तै, किनकि परमेश्वरहीन मानिस नाश हुँदा त्यसको के आशा हुन्छ र जब परमेश्वरले त्यसको प्राण लिइहाल्नुहुन्छ, जब दुःख त्यसमाथि आइलाग्छ, के परमेश्वरले त्यसको पुकारा सुन्नुहुन्छ? के त्यसले सर्वशक्तिमानबाट आनन्द पाउँछ र हर समय उहाँको नाउँको पुकार गर्छ र? परमेश्वरको शक्तिको बारेमा म तपाईँलाई सिकाउनेछु। सर्वशक्तिमानको बाटोलाई म लुकाउने छैन। तपाईँहरू सबैले यी कुरा देख्नुभएको छ। तपाईँहरू यस्ता व्यर्थका कुरा किन गर्नुहुन्छ? दुष्टको निम्ति परमेश्वरले ठहराउनु भएको भाग यही हो। निष्ठुर मानिसको इनाम सर्वशक्तिमानबाट यही हो। त्यसका धेरै छोराछोरीहरू भए तापनि तिनीहरू तरबारले मारिनेछन् र त्यसका सन्तानहरू भोकै रहनेछन्। बाँचेकाहरू रूढीले मरेर चिहानमा लगिनेछन् अनि तिनीहरूका विधवा तिनीहरूका निम्ति रुने छैन। त्यसले कसिङ्गर सरह अनगिन्ती धन सम्पत्ति थुपारे तापनि र थाक थाक लुगाहरू जम्मा गरे तापनि ती त्यसले जम्मा त गर्ला, तर धर्मीहरूले ती लगाउनेछन् र त्यसका धन सम्पत्ति निर्दोष मानिसले बाँड्नेछन्। त्यसले बनाएको घर पुतलीको गुँड जस्तै कमजोर हुन्छ अथवा पहरेदारको टौवा जस्तै हुन्छ। त्यो धनी भएर सुत्ला, तर अब उसो त्यस्तो हुने छैन। त्यसले आँखा खोल्दा ती सबै गइहालेको हुन्छ। विनाश भल झैँ त्यसमाथि आइलाग्नेछ र आँधी बेहरीले त्यसलाई राति उडाएर लैजानेछ। पूर्वको बतासले त्यसलाई उडाएर लैजानेछ र त्यसको नाउँ निशानै नरहने बतासले त्यसलाई त्यसको घरबाट टाढा उडाइ लैजानेछ। निर्दयता साथ त्यो त्यसमाथि आइलाग्नेछ, जसै त्यो त्यसको शक्तिबाट भाग्नेछ। त्यसको पतनमा ताली बजाएको आवाज र त्यसको चारैतिर खिसीको स्वर हुनेछ। अय्यूबको पुस्तक 28 अध्याय। ज्ञानको निम्ति मानिसको खोजी। चाँदीका खानीहरू हुन्छन् र सुन विशुद्ध पार्ने ठाउँहरू हुन्छन्। जमिनबाट फलम निकाल्ने स्थानहरू छन् र काँचो धातु गलाएर तामा निकालिन्छ। मानिसले अन्धकारलाई शेष गरिदिन्छ। ऊ पृथ्वीको गहिरो भित्र अन्ध्यारोमा खनिजको खोजी गर्छ। मानिसहरू बसेका ठाउँभन्दा धेरै टाढामा अथवा मानिसहरूका खुट्टाले नटेकेको ठाउँमा उसले खानीमा तल जाने प्वालहरू खन्छ। त्यही ऊ एकान्तमा डोरीमा झुन्डिएर सुरुङमा काम गर्छ। अन्न उम्रने माटोलाई आगोमा परिवर्तन गरिन्छ। त्यसका चट्टानहरूबाट निर निस्कन्छ र त्यसको धुलोमा सुनका कण हुन्छन्। कुनै सिकारी पंक्षीले त्यहाँ जाने बाटो चिन्दैन अनि बाजको तीखो आँखाले पनि त्यो देखेको हुँदैन। रवाफिला पशुले त्यसमाथि टेक्दैनन्, कुनै सिंह पनि त्यहाँ पस्दैन। मानिसले आफ्नो हातले कडा ढुङ्गा काट्दछ र पहाडहरूका फेदलाई उदङ्ग बनाउँछ। त्यसले चट्टानमा सुरुङ खन्दछ, त्यसले बहुमूल्य पत्थरहरू देख्दछ। त्यसले खोलाका मूलहरू खोज्छ र जमिनभित्र भएका गाडधनहरू निकाल्छ। तर बुद्धि चाहिँ कहाँ पाइन्छ? समशक्तिको मूल कहाँ छ? मानिसले त्यसको मूल्य थाहा पाउँदैन। जीवित मानिसहरूको देशमा त्यो पाइँदैन। महासागरको गहिराईले भन्छ, त्यो मसँग छैन।
अनि समुद्र भन्छ, त्यो मसित छैन। निखुर सुनले त्यो किन्न सकिँदैन, न त चाँदीसँग त्यसको मोल गर्न सकिन्छ। ओपिरको सुनले त्यो किन्न सकिँदैन अथवा बहुमूल्य अनिक्स वा निरसित त्यो किन्न सकिँदैन। सुन र स्फटिकसँग त्यसको तुलना गर्न सकिँदैन, न त निखुर सुनको गहनासित त्यो साट्न सकिन्छ। मुगा र बिल्लोरको त कुरै गर्नु पर्दैन। बुद्धिको मूल्य मणिकभन्दा धेरै हुन्छ। कुश देशको पुष्पराज त्यसको बराबर हुन सक्दैन। निखुर सुनले त्यो किन्न सकिँदैन। तब बुद्धि कहाँबाट आउँछ र समशक्तिको मूल कहाँ छ? संसारको कुनै जीवित प्राणीले त्यो देख्न सक्दैन। आकाशको पंक्षीबाट पनि त्यो लुकाइएको हुन्छ। विनाश र मृत्युले भन्दछ, हामीले त सुनेका मात्र हौँ। परमेश्वरले त्यसको चाल बुझ्नुहुन्छ। उहाँले मात्र त्यो कहाँ बस्छ जान्नुहुन्छ, किनभने उहाँले पृथ्वीको पल्लो छेउसम्म देख्नुहुन्छ र उहाँले आकाशमुनिका सबै कुराहरूलाई निरीक्षण गर्नुहुन्छ। जब परमेश्वरले बतासलाई शक्ति दिनुभयो र समुद्रको सिमाना बाँधिदिनुभयो, जब उहाँले वृष्टिको हद तोकिदिनुभयो र बिजुली गर्जनको मार्ग तोकिदिनुभयो, त्यस बेला उहाँले बुद्धिलाई देखेर त्यसलाई जाँच्नुभयो। उहाँले त्यसलाई विचार गर्नुभयो र त्यसको भेद बुझ्नुभयो। अनि उहाँले मानिसलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझ शक्ति हो। आमेन। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरूलाई यो सामग्रीबाट आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।